कहिलेकाहीँ पूर्ववक्ता साथीहरूले बोलिदिँदाखेरि बोल्ने कुराहरूको पनि सुरुवात हुँदो रहेछ। समग्रमा केन्द्रीय सदस्यज्यू पनि हुनुहुँदो रहेछ थानी सर। थानी सरले चाहिँ महँगो शुल्क तिरेर ल्याएको पद रहेछ, त्यही भएर पनि आक्रोश हुनसक्छ। हाम्रो महँगो शुल्क तिरेर ल्याएको पद होइन, हामी सबैभन्दा सस्तो शुल्कमा 7200 वडामा सबैभन्दा सस्तो शुल्कमा चाहिँ वडा अध्यक्ष भएको पद हो यो, र नियमन हामीले गरेकै छौँ। र अघिल्ला वर्षहरूमा म उपस्थित हुन सकेन, मैले आदरणीय दाजुसँग माफी पनि मागेको थिएँ, म काठमाडौँमा थिएँ र धर्म सरलाई मैले पछि आएपछि भनेको पनि थिएँ, म काठमाडौँ थिएँ भनेर मैले फोन पनि गरेको थिएँ। यो वर्ष सौभाग्यले आज मेयर साहब र म बिहान काठमाडौँ जाने कार्यक्रम थियो, मेयर साहबलाई म भोलि आउँछु, तपाईँ आज जानु न भनेर मेयर साहब बिहान काठमाडौँ जानुभयो। यो कार्यक्रम र एउटा अर्को कार्यक्रम भ्याउनै पर्छ भनेर यो संयोग जुडेको छ र केही दुई चार शब्द बोल्ने अवसर पनि प्रदान गर्नुभएको छ। यहाँहरूलाई विशेष गरेर धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र सँगसँगै यो छैठौँ वार्षिक साधारण सभा भव्य र सभ्य ढङ्गले सुसम्पन्न हुने कुरामा कुनै पनि दुई मत छैन। यहाँ दिग्गज व्यक्तिहरूको उपस्थिति र यो सहकारी जसरी सञ्चालन गरिरहनु भएको छ, प्रोफेसर आदरणीय अमर भिनाजुलाई मैले देखिरहेको छु, राजु भिनाजुहरूलाई देखिरहेको छु। यहाँहरू मेरो नाताले नजिकबाट जोडिएको व्यक्तित्वहरू, प्राज्ञिक व्यक्तित्वहरूले 1500 सदस्यता यो छोटो समयमा बनाउनु भएको सहकारी संस्था हो। यो आफैमा निकै ठुलो उपलब्धि हो। यो ठुलो उपलब्धिलाई यहाँहरूले शिरोधार्य गर्दै आगामी दिनमा पनि अझ उज्जवल भविष्यतिर यसको बाटोलाई चाहिँ निर्धारण गर्नुहुन्छ भन्ने कुरामा कुनै दुई मत छैन, कुनै शङ्का छैन। निश्चित ढङ्गबाट यो समानान्तर ढङ्गले अगाडि बढ्नेछ भन्ने कुरामा चाहिँ यहाँहरूप्रति शुभकामना प्रकट गर्न चाहन्छु। थानी सरले भन्नुभयो वडा नम्बर 3 को म अध्यक्ष भएको पदीय जिम्मेवारी र कर्तव्यका हिसाबले हामीले गरिरहेकै कामका विषयमा यहाँले प्रश्न उठाइदिनु भयो। हामीले सरस्वती म्याडम यहीँ हुनुहुन्छ, सँगसँगै हामीले कतिपय सहकारी संस्थाहरूले निक्षेप लिएर निक्षेप फिर्ता नगरेको सन्दर्भमा सिफारिस गरेर पठाएका छौँ। त्यसको ओसी यहाँले आएर वडा कार्यालयमा हेर्न सक्नुहुन्छ, ओसी दिन हामी तयार छौँ। र सँगसँगै सहकारी संस्था मात्रैलाई हामीले समेट्न चाहेको, उहाँहरूको पक्षमा मात्र काम गर्न चाहेको मात्रै होइन, सम्पूर्ण वित्तीय संस्थाहरूको काम गर्ने निकाय भनेको वडा सरकार हो, स्थानीय सरकार हो। यहाँहरूले आन्दोलन गर्नुहोस्, ठिक छ। एउटा वडा सरकारको परिभाषा नै अहिले के भइसक्यो भनेपछि गाली खाने भनेर भइसक्यो। हामी गाली खान तयार छौँ, गाली मात्र होइन, हामी तपाईँहरूले दिएका चुटाइ पनि खान तयार छौँ। एउटा सरकार भनेको चुटाइ खाने, गाली खाने भनेर तपाईँहरूले परिभाषित गरिसक्नुभयो। एउटा नेपाल सरकारले जुन रूपमा काम गर्छ, प्रदेश सरकारले जुन रूपमा काम गर्छ र स्थानीय सरकारको पालिकाले जुन रूपमा काम गर्छ, त्यही रूपमा सीमित स्रोत र साधनका बीचमा एउटा वडा सरकारले काम गर्दा कुन दुःख महसुस गरेको होला, कुन पीडा महसुस गरेको होला, कुन जटिलताका विषयमा काम गरेको होला, आफ्ना व्यक्तिगत जीवनहरू भन्न उसले पाएको पाएन, ऊ व्यक्ति हो कि होइन, ऊ मान्छे हो कि होइन, उसमा प्राण छ कि छैन, उमा जीवन छ कि छैन भन्ने कुराको अनुभूति विभिन्न क्षेत्रका व्यक्तित्वहरूले गरिदिनु भयो कि गरिदिनु भएन। समग्रमा यो गर्न जरुरी छ जस्तो मलाई लाग्छ। हामीले सडकका विषयमा काम गर्छौँ, हामीले बाटाघाटाका विषयमा काम गर्छौँ, हामी शिक्षाका विषयमा काम गर्छौँ, हामी स्वास्थ्यका विषयमा काम गर्छौँ, खानेपानी र विद्युतका विषयमा काम गर्छौँ, सामाजिक सुरक्षाका विषयमा काम गर्छौँ। हामीले काम नगर्ने विधा कुन छ होला? हामीले काम गर्ने विधाहरू, समस्त विधाहरू नेपाल सरकारका विभिन्न मन्त्रालयहरूले गर्छन्। बाटाघाटा बनाउने सडक विभाग भन्ने छ हेर्नुहोस् माथिको, खानेपानी मन्त्रालय छुट्टै छ, स्वास्थ्य मन्त्रालय छुट्टै छ, शिक्षा मन्त्रालय छुट्टै छ, विविध विविध मन्त्रालयहरू छन्। र प्रधानमन्त्रीज्यू चाहिँ समग्रमा 22वटा मन्त्रालयको नेतृत्व गरेर बसेर उहाँले चाहिँ के गर्नुभयो स्वास्थ्यमा, स्वास्थ्य मन्त्रीज्यू, भौतिक पूर्वाधार मन्त्रीज्यू के गर्नुभयो, बाटो कति बनाउनु भयो भनेर सोध्दा त मजा आउला। तर एउटा वडा अध्यक्षले 4जना वडा सदस्यलाई लगेर चाहिँ विविध ती 22वटा मन्त्रालय भन्दा अझ 2200वटा क्षेत्रमा काम गरिरहँदाखेरि स्थानीय घर दैलोका समस्याहरू बुझिदिँदाखेरि ऊ व्यक्ति हो कि होइन, ऊ जीवन्त प्राणी हो कि होइन भन्ने कुरा पनि यहाँहरूले बुझिदिनु पर्ने जरुरी छ। हामीले समग्रमा काम गरेकै छौँ। हिजोको भन्दा धेरै जटिलताहरू दूर भएका छन्। स्थानीय पूर्वाधारको कुरामा उल्लेखनीय वृद्धि गरेका छौँ। हामीले 11 किलोमिटर बाटो हामीले पिच गरिरहँदाखेरि हामी निर्वाचित भएर आउँदा खानेपानीका 27वटा बोरिङ चाहिँ सरकारी रकमबाटै हामीले आफ्नै स्रोत र साधनबाट निर्माण गरेर खानेपानीको व्यवस्था गरिरहँदाखेरि शिक्षा र स्वास्थ्यमा उल्लेखनीय हामीले चाहिँ एउटा क्षमता सुधारको कुरा दक्षताको कुरा र त्यहाँ अहिले थायी नियुक्ति गर्ने कुरा ल्याउने कुरा र कक्षा थप गर्ने कुरा र त्यहाँका कक्षा कोठाहरूलाई सुधार गर्ने कुरा र खोप कार्यक्रमहरूलाई व्यवस्थित गर्ने कुरालाई चाहिँ व्यवस्थित गरेकै हो नगरेको भन्ने जस्तो यहाँहरूलाई महसुस भएको छ जस्तो मलाई लाग्दैन। यहाँले भन्नुभयो लगानीको कुरामा राष्ट्रिय लगानीसँग सहकारीहरू जोडिनुपर्छ भनेर मैले आजको मन्तव्यलाई सुरुवात गर्छु भनेर भनेको थिएँ। चन्द्रजीका केही कुराहरूले त्यसलाई धुलमुल धुलमुल बनाएको जस्तो भयो। यद्यपि ठिकै छ, धेरै कुराहरू आउनेछन्। राष्ट्रिय लगानी राष्ट्रिय पुँजीसँग सहकारीको लगानीहरू जोडिनुपर्छ। चन्द्रजीका कुराहरू पनि फेरि यहीँ जोडिन्छन् है अहिले अलिअलि। यहाँहरूले नेपाल सरकारबाट प्राप्त गर्ने 1%मा प्राप्त गर्ने 1 अर्ब रुपियाँ हाम्रो सहकारी संस्थाको खातामा आयो भने, प्रदेश सरकारबाट प्राप्त गर्ने 1 अर्ब रुपियाँ 1%मा यहाँको खातामा आयो भनेपछि र स्थानीय सरकारबाट प्राप्त हुने जति स्रोत र साधनले भ्याउँछ त्यतिसम्म 1 करोडदेखि 1 अर्बसम्म यहाँहरूको खातामा 1%मा आयो भने यहाँहरूले उद्यमशीलता बल्ल गर्न सक्नुहुन्छ, उद्योगमा लगानी गर्न सक्नुहुन्छ, व्यापारमा लगानी गर्न सक्नुहुन्छ र कृषिमा लगानी गर्न सक्नुहुन्छ, उत्पादनमा लगानी गर्न सक्नुहुन्छ भन्ने कुरा त यहाँ बस्नुभएका सम्पूर्ण दिग्गज व्यक्तिहरूको बिचमा प्रश्न नै छ। यो कुरा ममा पनि प्रश्न छ। चन्द्रजी ठिक छ, तपाईँहरू लगानी ल्याउनुहोस् माथिबाट, तपाईँहरू लड्दै गर्नुहोस्, नीतिगत कुरामा लड्नुहोस्। वडा कार्यालय कति कहिले पनि नीतिगत कुरामा लड्दैन, प्रष्ट भएर काम गर्छ। सङ्घीय सरकारको आफ्नै नीति छ, उसले आफ्ना नीतिमा टेकेर स्थानीय सरकारलाई कानुन बनाऊ, नत्र कानुन बनाएन भने बाँचिएको खण्डमा अमान्य हुन्छ भनेर लेखेको नेपालको संविधान तपाईँ हामीले पढेकै त होला त। त्यो संविधान पढिरहँदा पनि यहाँहरू लगानी ल्याउनुहोस्, लगानी थुपार्नुहोस्। पूर्वाधार विकासको कुरामा कुनै कसर बाँकी रह्यो भने विनोद सिंह विष्टले त्यहीँबाट राजीनामा दिएर घर फर्किएर जान्छ। यहाँहरूको अगाडि सधैँ शिर निभाइरहन्छ। बाटाघाटा, खानेपानी, विद्युतका कुरामा कुन किसिमको पूर्वाधारको विकास चाहनुहुन्छ मेरो वडामा, ती पूर्वाधारहरूको विकास गर्न वडा अध्यक्ष विनोद सिंह विष्ट र सँगसँगै वडा सदस्य यहाँ सरस्वती रोकाए म्याडम हुनुहुन्छ। हामीहरू प्रतिबद्ध, दुवैजना प्रतिबद्ध छौँ हामी। तपाईँलाई कति मिटरको कति पक्की बाटो चाहिन्छ त्यसको बजेटको सुनिश्चितता गर्ने जिम्मेवारी पनि मेरो हो, भाषा पनि मेरो हो र वचन पनि मेरो हो। र तपाईँलाई कति भोल्टको चाहिँ तपाईँलाई चाहिँ बिजुलीको ट्रान्समिटर चाहिन्छ, त्यो बिजुलीको ट्रान्समिटर पनि उपलब्ध गराउने काम मेरो, र तपाईँलाई खानेपानीको कत्रो स्रोत चाहिन्छ त्यो खानेपानी पनि उपलब्ध गराउने मेरो काम हो। तपाईँलाई सामाजिक सुरक्षासँग जोडिने कुरामा त्यहाँ कति जनशक्ति चाहिँ उपलब्ध गराउन सकिन्छ, जस्तै अघि माछा चोरी भएको कुरा गर्नुभयो, त्यहाँ एउटा प्रहरी बिटे राखेर भए पनि हामीले आफैले रेखदेख गरेर पनि स्थानीय समुदायहरूको हातेमालोमा एउटा सुरक्षा संयन्त्र खडा गरेर पनि त्यहाँ सुरक्षा दिन हामी तयार छौँ। चिन्ता नमान्नु, निश्चित हुनुहोस्। अब जनप्रतिनिधि छान्न चाहिँ सोच्नुपर्छ भनेर तपाईँले बोलिरहेका अभिव्यक्तिहरू पुनः चाहिँ नदोहोरिने गरी, चुप लगाउने गरी र ती अभिव्यक्तिहरूलाई फिर्ता फेरि पकेटमै राख्ने गरी चाहिँ यहाँले फिर्ता लिने गरी चाहिँ हामी काम गर्छौँ र गरेकै छौँ। र हाम्रो ओडामा समग्रमा सहकारी आन्दोलनका पक्षमा हामीले कति आफ्ना जिम्मेवारीहरू बोध गर्नुपर्ने हो, आफ्ना गतिविधिहरूलाई व्यवस्थित गर्नुपर्ने हो, ती गतिविधिहरू व्यवस्थित गर्नका लागि हामी सतीसाल चाहिँ उभिन र यो शिरमा लगाएको टोपी देउती बजाएर मेरी आमा हुनुहुन्छ, आमालाई सम्झिएर त्यो विश्वासमा विश्वास थप्दै अगाडि बढ्ने कुरामा म यहाँ प्रतिबद्धता र सङ्कल्प जारी गर्न चाहन्छु। र सँगसँगै धेरै कुराहरू आएका छन् यहाँ सहकारी आन्दोलनका विषयमा। वीरेन्द्रनगर नगरपालिकाले हामी निर्वाचित भएर आएपछि वीरेन्द्रनगर नगरपालिका नगर कार्यपालिकाले विशेष गरेर उपमेयरज्यूलाई यहाँले कुरा सुनाउनु भन्दा पनि मैले कुरा सुनाउँदा पनि फरक पर्दैन। म पनि त्यहाँको मेम्बर भएको हुँदाखेरि र सरस्वती म्याडम पनि वीरेन्द्रनगर नगरपालिका नगर कार्यपालिकाकै सदस्य परिवार भएको हुँदाखेरि हाम्रा कुराहरू पनि धेरै त्यहाँ प्रस्तुत हुने गर्छन्, त्यहाँ निर्णायक एजेन्डाकै रूपमा प्रस्तुत हुने गर्छन्। यी विषयवस्तुहरूलाई हामी लिपिबद्ध गरेर अगाडि राख्नेछौँ। यहाँहरूलाई रुष्ट हुन, यहाँहरूका मनहरू दुख्न, यहाँहरूका निक्षेपहरू फस्न र यहाँहरूका जुन प्रगतिशील कदमहरू छन्, यहाँहरूका जुन जोस जाँगर र उमङ्ग छ, यो छोटो समयमा 1500 सदस्य बनेको यो सहकारी संस्था छ, यसको लामो दीर्घायुको लागि कामना गर्न र हाम्रा कदमहरूलाई लिपिबद्ध गर्न हामी कुनै कसर पनि बाँकी राख्ने छैनौँ भनेर पनि भन्न चाहन्छु। वीरेन्द्रनगर नगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछि हामीले कार्यविधि बनाउने कुरालाई व्यवस्थित गऱ्यौँ। समग्रमा सहकारी संस्थाहरूलाई व्यवस्थित गर्ने कुरा, वीरेन्द्रनगर नगरपालिकामा भएका सहकारीहरूको दायित्वबोध र जिम्मेवारी बोध र अभिभावकत्व बोध चाहिँ वीरेन्द्रनगर नगरपालिकाले नै गर्नुपर्छ। यो कुरामा कुनै दुई मतै छैन। चाहे सङ्घीय सरकारबाट, नेपाल सरकारबाट आउनुभएका प्रतिनिधित्वमूलक आदरणीय यस आन्दोलनका नेतागणहरू हुनुहुन्छ यहाँ, उहाँहरूले पनि धेरै कुरा बुझ्नु भएको छ। प्रदेशमा आबद्ध भएका साथीहरूले पनि मै ठुलो भन्ने सोच्न सक्नुहुन्छ कहिलेकाहीँ, तर के हो भनेपछि यसको अभिभावकत्व ग्रहण गर्ने भनेको फेरि वीरेन्द्रनगर नगरपालिकाले नै हो। र आज संयोगले म जुन सहकारी संस्थाको चाहिँ वार्षिक साधारण सभालाई व्यवस्थित भएको देखिरहेको छु, त्यो हाम्रो सहकारी संस्थाको म सदस्य पनि र यो सहकारी संस्था मेरै वडा नम्बर 3 मा स्थापित भएको हुँदाखेरि हामी यस सहकारी संस्थालाई अझ विशेष गरेर हाम्रो वडाकै संस्था हो भनेर यसको चाहिँ यस्तै सहकारी संस्था अन्य सङ्घ संस्थाहरूको प्रमुखको रूपमा तपाईँको शिक्षा स्वास्थ्य लगायत वडामा हुने सबै सङ्घ संस्थाहरूको प्रमुखको रूपमा वडा अध्यक्षलाई पनि परिकल्पना गरेको, नेपालको संविधानले परिकल्पना गरेको हुँदा दायित्वबोध गराउन चाहिँ म पनि एकदम हृदयदेखि नै आतुर छु र यी कुराहरूलाई लिपिबद्ध गर्दै व्यवस्थित गर्दै अगाडि बढ्नेछौँ हामी। कोभिड-19 पछि अघि कुरा उठेको थियो, थला परेको अर्थतन्त्रलाई